Accuracy, balance, credibility, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकबिन, यो देशमा मूलत सरकारी नीतिको फितलोपनासँगै शक्तिका आडमा आयोजना हत्ताउने होड छ। मनी र मसलको भरमा आयोजना हत्ताउने र वर्षौं अल्झाइरहने प्रवृत्तिको जालो निकै दर्बिलो गरी जेलिएको छ। सेटिङमा ठेक्का हडप्ने, पेस्की लिएर अल्झाउने प्रवृत्तिका कारण योजनाबद्ध विकास यति लामो घुम्ती पार गर्दा पनि पूर्वाधार विकासमा नेपालले प्रगति गर्न नसकेको हो। निर्माण कम्पनीको कार्यक्षमताको आधारमा भन्दा पनि शक्तिको आडमा आयोजना होल्ड गर्ने र वर्षौं तुहाइरहने पात्रहरू नै सत्ता र शक्तिको वरिपरि छन्। पप्पुदेखि रमण कन्स्ट्रक्सन ठग कम्पनी पात्र हुन्। यी पात्रहरू नै आयोजना वर्षौं झुलाउने मात्रै होइन, गुणस्तरहीन बनाएर बदनाम कमाएका छन्। तर पनि शक्तिका आडमा यिनै ठेकेदार सापहरू नै आयोजना अठ्याउन अघि छन्। तर आयोजनाहरू होल्ड गर्ने, अधुरो बनाउने निर्माण कम्पनीमा पप्पुलाई उछिन्दै रमण कन्स्ट्रक्सनले यति बेला बाजी मार्दैछ। धरहरा पुनर्निर्माणसहित 40 बढी आयोजनामा रमण कन्स्ट्रक्सनको मनपर्दीको फलोअप अपरेसन आजको बिग न्युजमा। चरम भ्रष्ट कर्मचारी, चुनाव खर्च बटुल्ने राजनीतिक दलका अमुक नेताका कारण विकास आयोजनाहरू सधैँ किचलोको विषय बन्दै आएका छन्। देशभरका आयोजना होल्ड गरेर वर्षौं तुहाउनेलाई आयोजना थमाउने सरकारी अड्डाका हाकिमहरूको मिलीभगतमा रमण जस्ता निर्माण कम्पनीको मन लाग्दै चलिरहेको छ। रमणले अल्पत्र पारेका आयोजनाको फहरिस्त यस्तो छ।
सार्वजनिक खरिद ऐनले पुरस्कार र दण्डको व्यवस्था गरेको छ, तर सरकारको जिम्मेवारहरूको नालायकीपनले यस्ता आयोजनाहरूमा बदमासी गर्नेहरूले छुट पाउँदै आएका छन्। राज्य बलियो हुनुपर्छ, कानुनले सबैलाई बाँध्नुपर्छ। विडम्बना कानुनलाई लत्याउँदै मनी र मसलवालाहरूको राइदाई चलिरहेको छ। यी रमन जस्ता कन्स्ट्रक्सनहरूलाई राज्यले कानुनी दायरामा ल्याउनु पर्थ्यो, तर स्याबासी पाउँदै आएको छ। यो राज्यको लागि सबैभन्दा लज्जाको विषय हो। राष्ट्रिय गौरवका आयोजनाहरूको काम ढिलाइ भइरहेको भन्दै समय सीमाभित्रै काम सम्पन्न गर्न प्रधानमन्त्री केपी शर्मा ओलीले पनि पटक पटक निर्देशन दिँदै आएका छन्। तर देशभर आयोजना ढिलाउँदै आएको रमनले धरहरा पुनर्निर्माणको पनि जिम्मा लिएको छ। काम ठग रमनले जिम्मा लिएको धरहरा पुनर्निर्माण तोकिएको समयमा हुनुपर्ने प्रधानमन्त्रीको निर्देशन छ। प्रधानमन्त्रीले धरहरा समयमै पुनर्निर्माण हुनुपर्ने भन्दै यसरी शिलान्यास गरे वैशाख 12मा।
नेपालमा समयभित्र काम सम्पन्न नहुने, समयभित्र ठेकेदार कम्पनीहरूले ठेकेदारले काम सम्पन्न गरेर जिम्मा नदिने खालका यस्ता कमी कमजोरीहरू छन्। हामीले योजनाबद्ध ढङ्गले विकासका कामलाई अगाडि बढाउनुपर्छ। त्यो काम अहिले हाम्रो सरकारको ध्यान गएको छ यी कुराहरूमा र हाम्रो समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा जुन हो, यो राष्ट्रिय आकाङ्क्षा अब राष्ट्रिय मात्रै होइन, एउटा विश्वव्यापी हुँदै गएको छ। विश्वका जोसुकैले पनि कुरा गर्दा, नेपालको सन्दर्भमा कुरा गर्दा नेपालको राष्ट्रिय आकाङ्क्षा प्रस्परस नेपाल, ह्याप्पी नेपाली, यो जोसुकैले पनि भन्ने, जोसुकैले पनि यसलाई मन पराउने र यस प्रयासमा सहयोग पुर्याउँछु भन्ने प्रतिबद्धता जनाउने बनेको छ। हामीले ठिक आकाङ्क्षा राखेका छौँ, त्यसलाई पुरा गर्न अगाडि बढ।
राष्ट्रिय गौरवका आयोजनाहरूमध्ये अधिकांश सबै खाले पूर्वाधार निर्माणको जिम्मा रमन जेबी र पप्पु कन्स्ट्रक्सनले पाएको छ।
जुन कन्स्ट्रक्सन कम्पनीहरूले आफूलाई देश निर्माणको मेरुदण्डको रूपमा सुप्रसिद्ध र अग्रणी रहेको दावी गर्दै आएका छन्। कम्पनीहरूको काम भने गौरव होइन, आक्रोश पैदा गर्ने खालका छन्। रमनले देशभर आयोजना होल्ड गरेको छ, तर सबै आयोजना घिटी घिटीमै छन्। यस्तै दर्जनौं घिटी घिटी बनाइएका आयोजनाहरूको फेहरिस्त हामी देखाउँदैछौँ। नम्बर 1, धरहरा पुनर्निर्माण परियोजना। मेरो धरहरा म बनाउँछु भन्ने अभियान प्रधानमन्त्री केपी शर्मा ओलीले उद्घाटन गरेका हुन्। तर 2 वर्षभित्रै सम्पन्न हुनुपर्ने उक्त राष्ट्रिय गौरवको आयोजना समय सीमाभित्र सम्पन्न हुनेमा शङ्का पैदा भएको छ। धरहरा पुनर्निर्माणको लागि 3 अर्ब 48 करोड भन्दा बढी बजेट छुट्याइएको छ। समयमै काम सम्पन्न नहुँदा लागत अझै बढ्ने देखिन्छ। नम्बर 2, मेलम्ची खानेपानी आयोजना अन्तर्गतको सुन्दरी जल स्थित थाप ड्याम परियोजना। काठमाडौँमा 17 करोड लिटर पानी आपूर्ति गर्ने उद्देश्यका साथ निर्माणाधीन मेलम्चीको काम अझै सम्पन्न हुन सकेको छैन। आर्थिक वर्ष 2076-77 मा मेलम्चीका लागि 7 अर्ब 39 करोड बजेट छुट्याइएको छ। इटालियन कम्पनीले काम छोडेर भागेपछि सीएमसी कम्पनीले मेलम्ची आयोजनाको काम गरिरहेको छ। नम्बर 3, जनकपुर विमानस्थलको टर्मिनल निर्माणको लागि पप्पु कन्स्ट्रक्सनसँग 21 करोडको सम्झौता भयो, तर 7 वर्ष बितिसक्दा पनि त्यसले पूर्णता पाएको छैन। विमानस्थल टर्मिनल निर्माणको जिम्मा पनि अहिले रमन जेबीले पाएको छ। नम्बर 4, जनकपुर जयनगर रेलवेलाई जनकपुर बर्दिवाससम्म लिक बिछाउने काम लगभग सम्पन्न भए पनि प्रयोगमा आएको छैन। नम्बर 5, बागमती करिडोर आयोजना। आयोजनामा हालसम्म 20 किलोमिटर करिडोर र ढल बिछाउने कार्य सम्पन्न भएको छ भने 13 किलोमिटर मात्रै सडक कालोपत्री भएको छ। नदी किनारलाई सुन्दर बनाउन रुख बिरुवा रोप्ने कार्यका लागि मात्रै 2 अर्ब 50 करोड रुपियाँको ठेक्का सम्झौता भएको यस आयोजनाको काम ज्यादै सुस्त छ। नम्बर 6, आधुनिक सहर निर्माणको परियोजना। मध्य पहाडी राजमार्गमा पर्ने 10वटा सहरको छनौट गरी नयाँ सहरका रूपमा विकास गर्ने सरकारले लक्ष्य राखेको थियो। यी आयोजनाहरूको काम पनि कछुवा गतिमा छ। सहरी विकास कार्यक्रम अन्तर्गत तराईका 18 नगरपालिकामा सहरी सडक निर्माण, ढल, बस पार्क, हाट बजार, पोखरी र मनोरञ्जन पार्कका लागि 50 करोड बजेट छुट्याइएको छ। यसैगरी अरबौं बजेटको लागत रहेको पानी आपूर्ति सुधार परियोजनाहरूको काम पनि सुस्त भएका कारण उपभोक्ताहरू मारमा त परेका छन् नै, देश विकासमा समेत अवरोध पुगिरहेको छ। जल, जमिन, रेल तथा हवाई मार्ग, विद्युत तथा खानेपानी सबैजसो विकास निर्माणसँग सम्बन्धित राष्ट्रिय गौरवका आयोजनासँग सम्बन्धित अधिकांश जिम्मा पाएको छ।
अरू हाम्रो भेरी बवाई आयोजना हाम्रो चलिरहेको छ, त्यहाँ पनि मेलम्ची खानेपानीमा पाइप ओछ्याउने काम पनि भइरहेको छ। त्यसपछि हाम्रो यो बागमतीलाई शुद्ध पार्नको लागि ढाप भन्ने ड्याममा हाम्रो पनि काम भइरहेको छ। अरू अरू हाम्रो जस्तो बाटो बनाउने कामहरू बुटवलतिर पनि काम भइरहेको छ। अनि त्यसपछि हाम्रो इलाम खानेपानी, गोर्खा खानेपानी, त्यसपछि हाम्रो उता जनकपुर साइडमा रेलवे लगभग सकिने क्रममा छ।
सरकारी निकायसँग समन्वयको अभाव, निर्माण सामग्री लगायत स्थानीय स्तरका विविध समस्याहरूले गर्दा पनि यी विभिन्न आयोजनाहरूको काम समय सीमाभित्रै सम्पन्न हुन नसकेको एक पक्षको गुनासो छ। यसले देशको आर्थिक तथा सामाजिक पक्षमा समेत नकारात्मक असर पुगिरहेको छ। यसै पनि राष्ट्रिय गौरवका आयोजनाहरू समयमै सम्पन्न नहुनु राष्ट्रको लागि दुर्भाग्यको विषय हो। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर सपना थामी, काठमाडौँ।
सिटिङमा आयोजना हत्याउने अनि कर्मचारीदेखि केही दलका अमुक नेताको बुझो लगाउने गरिन्छ। आयोजना सफल होस् या नहोस्, न शासकलाई चिन्ता छ न त प्रशासकलाई, सबैलाई एउटै चिन्ता छ, प्रत्येक आयोजनाबाट कति कमिसन आउँछ। कमिसनको खेलमा नाफा घाटामा आयोजना अघि बढाउने लाछी प्रवृत्तिले मुलुकलाई कुशासनतर्फ धकेलेको हो। बलियो सरकार हुँदा हुँदै पनि यो प्रवृत्तिको पर्दा च्यात्न सकेको छैन। यस्तै प्रवृत्तिको चक्रव्यूहमा धरहरा पुनर्निर्माण पनि अछुतो रहन सकेन। रिपोर्ट लिएर आउनेछौँ एकैछिनको ब्रेकपछि।